नमस्कार सबैजनालाई। आज चाहिँ म कक्षा 10 को विज्ञान विषयको केही महत्त्वपूर्ण टपिकहरू चाहिँ रिभाइज गर्न गइरहेको छु। त्यसको सुरुवातमा चाहिँ म आज साइन्टिफिक स्टडीलाई चाहिँ ध्यानमा राखेर यसको रिभिजन गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। अब यो साइन्टिफिक स्टडीको कुरा गर्दाखेरि चाहिँ भेरिएबल्स भनेर चाहिँ आएको छ है। अब तपाईहरुले बुझ्नुपर्छ ल, भेरिएबल्स भनेको भेराइ गर्नेलाई भेरिएबल्स भनिन्छ। जो चेन्ज हुन्छ त्यस्तो कुरालाई के भनिन्छ? भेरिएबल्स भनेर भनिन्छ। साइन्टिफिक रिसर्च गर्दाखेरि यस्ता भेरिएबल्सहरू प्रशस्त मात्रामा पाइन्छ। जस्तै कि अब तपाईहरुलाई यो एउटा डेरिभेसन जुन छ F equals to MA, यो न्युटनको सेकेन्ड ल अफ मोसनले पनि यो फर्मुलालाई डिराइभ गर्छ। र यसमै हेर्ने हो भने पनि जुन यो एफ छ, एम छ, ए छ, यिनीहरू चाहिँ के हुन् त भन्दाखेरि भेरिएबल्सहरू हुन् है। जुन त्यो रिसर्चको अथवा त्यो साइन्टिफिक रिसर्चको चाहिँ के हुन् त भेरिएबल्सहरू हुन्। अब यी भेरिएबल्सहरूलाई चाहिँ के गरिएको छ त भन्दाखेरि तिनवटा टाइप्समा चाहिँ डिभाइड गरिएको छ। एउटा इन्डिपेन्डेन्ट भेरिएबल्स, अर्को डिपेन्डेन्ट भेरिएबल्स र अर्को के छ त भन्दाखेरि कन्ट्रोल्ड भेरिएबल्स छ। अब तपाईहरुले यहीँ एउटा इक्जाम्पल हेर्न सक्नुहुन्छ। एउटा रिसर्च छ यसमा। A researcher is dissolving potassium nitrate in water at different temperatures. Find out the independent variable, dependent variable and control variable in this study भनेर भनिएको छ। म थोरै तपाईहरुलाई इन्डिपेन्डेन्ट र डिपेन्डेन्टलाई बुझाइदिन्छु है त। इन्डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ के हो भन्दाखेरि तपाईको यो भनेको चाहिँ इफ भनेर हामीले प्रश्न गर्दाखेरिको आउने उत्तर चाहिँ के भयो त इन्डिपेन्डेन्ट भेरिएबल भयो। अब then भन्दा त्यो इफ पछि then आउँछ नि, हो देनको उत्तर चाहिँ के भयो त भन्दाखेरि डिपेन्डेन्ट भेरिएबल भयो। अब यसरी पनि भन्न सकियो, इन्डिपेन्डेन्ट भेरिएबललाई कज भन्न पनि पाइयो, डिपेन्डेन्ट भेरिएबल चाहिँ इफेक्ट हो, त्यसरी पनि भन्न सकियो। अब यही प्रश्नमा जाउँ। A researcher is dissolving potassium nitrate in water at different temperatures. Find out the independent variable, dependent and control variable भनेर भनिएको छ। अब जस्तै एउटा रिसर्चरले चाहिँ पोटासियम नाइट्रेट KNO3 चाहिँ के गर्न खोज्यो त भन्दाखेरि पानीमा चाहिँ डिजल्भ गराउन खोज्यो, वाटरमा होइन, वाटरमा डिजल्भ गराउन खोज्यो डिफ्रेन्ट टेम्परेचरमा। भनेपछि के भयो त भन्दाखेरि जुन यसको डिजल्भिङ पोटासियम नाइट्रेट भन्ने छ जुन, अथवा यसको सोलुबिलिटी चाहिँ के भयो त भन्दाखेरि यसको इफेक्ट भयो हो। अब हामीले के चेन्ज गरिरहेछौँ त भन्दाखेरि डिफ्रेन्ट टेम्परेचर चाहिँ के भयो त हामीले यो फिक्स गरेका हौँ नि त, हामीले चेन्ज गरेका हौँ नि त, यो चाहिँ के भयो त भन्दाखेरि कज भयो। यो डिफ्रेन्ट टेम्परेचरमा यसको इफेक्ट के भइरहेछ त भन्ने कुरा हेरे हो नि त। सो यो के भयो त भन्दाखेरि डिफ्रेन्ट टेम्परेचर चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल भयो, अनि dissolving potassium nitrate in water चाहिँ के भयो त भन्दाखेरि हाम्रो डिपेन्डेन्ट भेरिएबल भयो। अब कन्ट्रोल भेरिएबल चाहिँ के त? अब यसमा मेन्टेन गरिएको होला, प्रेसरहरूलाई कन्सट्यान्ट राखिएको होला हो, एमाउन्ट अफ वाटरलाई पनि के गरिएको होला, कन्सट्यान्ट राखिएको होला होइन, एमाउन्ट अफ वाटरलाई पनि ती कुराहरू गरिएको छैन नि त, भनेको यी कुराहरू त कन्सट्यान्ट होलान्, कन्ट्रोल्ड होलान् हो, यिनीहरूलाई चाहिँ कन्ट्रोल भेरिएबल भनिन्छ। Hope you guys understood about this variables in scientific research. अब हामी अर्को टपिकमा जाउँ। अब अर्को छ यही च्याप्टरमा महत्त्वपूर्ण कुरा, फन्डामेन्टल एन्ड डिराइभ युनिट्स। अघि हामीले पढेको भेरिएबल्स चाहिँ इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबल्स अनि कन्ट्रोल भेरिएबल्स। अब चाहिँ हामी युनिट्सहरूको कुरा गरिरहेछौँ, फन्डामेन्टल एन्ड डिराइभ युनिट्स। अब फन्डामेन्टल युनिट्स भनेको चाहिँ के हो त भन्दाखेरि these are the basic units. जस्तै कि हामी लेन्थलाई मिटरमा मेजर गरिन्छ, यो मिटर के भयो त फन्डामेन्टल युनिट भयो। अब मासलाई केमा मेजर गरिन्छ? मासलाई केजीमा मेजर गरिन्छ, यो पनि फन्डामेन्टल युनिट भयो। जस्तै यसमा मिटर मात्र हुँदैन, जस्तै कि सेन्टिमिटर पनि फन्डामेन्टल युनिट हो, अनि त्यसपछि फुट पनि के हो त फन्डामेन्टल युनिट हो। अब जस्तै मासको केसमा केजी पनि के हो फन्डामेन्टल युनिट हो, ग्राम पनि के हो त फन्डामेन्टल युनिट हो, पाउन्ड पनि के हो त भन्दाखेरि फन्डामेन्टल युनिट हो होइन। अब टाइमको कुरा गर्नुहुन्छ भने सेकेन्ड होइन, मिनट, यिनीहरू के भयो त भन्दाखेरि फन्डामेन्टल युनिट्स भयो। डिराइभ युनिट्स भनेका चाहिँ के हुन् त भन्दाखेरि यिनै फन्डामेन्टल युनिट्सहरूबाट बनेका युनिट्सहरूलाई चाहिँ हामी डिराइभ युनिट्स भन्छौँ। र केही इक्जाम्पलहरू चाहिँ मैले यहाँ तल राखेको छु र यसलाई म प्रुभ गरेर पनि देखाउँछु। जस्तै फोर्स भनेको, फोर्सको हामीलाई युनिट थाहा छ न्युटन। अब यो न्युटन चाहिँ के हो त भन्दाखेरि यो न्युटन भन्ने युनिट चाहिँ डिराइभ युनिट हो। कसरी हो त भन्दाखेरि यो निकाल्नको लागि चाहिँ तपाईँहरूले पहिला सूत्र थाहा हुनु पऱ्यो। फोर्स भनेको एमए भनेर फर्मुला थाहा हुनु पऱ्यो। You guys should know about this formula. अनि त्यो भइसकेपछि हामीलाई थाहा छ एम भनेको मास, यो भनेको असिलरेसन, मासको के हुन्छ त केजी हुन्छ होइन युनिट। अनि त्यसपछि त्यहाँबाट असिलरेसन भनेको के हो त मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, हो कि होइन? सो भयो यो के भयो त KG meter per second square भयो। भनेपछि के केले बनेको रहेछ त न्युटन? हेर्नुहोस् त, केजी, एउटा केजी, एउटा मिटर, अनि त्यसपछि दुईवटा सेकेन्ड्स मिलेर बनेको रहेछ। सो फन्डामेन्टल युनिट्स इन्भल्भ भनेको केजी, मिटर र सेकेन्ड रहेछ नि त। That's why the newton is also known as derived unit भनेर चाहिँ भन्न जान्नु पऱ्यो। अब एनर्जीको हजुरहरूलाई थाहा छ के हो? जुल हो। अब एनर्जीको एउटा फर्मुला पोटेन्सियल एनर्जी भन्दा पनि हुन्छ, काइनेटिक एनर्जी भन्दा पनि हुन्छ। ल मैले पोटेन्सियलै लेखेँ, एमजिएच भनेर लेखेँ फर्मुला होइन। पोटेन्सियल एनर्जीको फर्मुला यही हो नि होइन। सो मास भनेको के हुन्छ? केजी हुन्छ। जी भनेको के हो? असिलरेसन ड्यु टु ग्राभिटी, यसको पनि मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अनि त्यसपछि एच भनेको के हो त? हाइट हो नि त। हाइटको के हुन्छ? मिटर हुन्छ होइन। अब यसलाई कम्बाइन गरिदिनुहोस् त, KG meter square per second square भनेपछि जुल पनि केले बनेको रहेछ? केजी, मिटर र सेकेन्डले बनेको रहेछ। That's why joule is also known as derived unit. अब फ्रिक्वेन्सीको केसमा जानुहोस्। फ्रिक्वेन्सी भनेको यसको फर्मुला भनेको वान बाई टाइम हो क्या, वान बाई टाइम हो। र यसको युनिट चाहिँ हामीले पढिराखेको युनिट चाहिँ हर्ज हो, तर यहाँबाट हेर्ने हो भने के पनि आइरहेको छ त भन्दाखेरि टाइमको युनिट सेकेन्ड भइसकेपछि पर सेकेन्ड पनि आइरहेको छ, हो कि होइन? ल भन्नुहोस् त, वान बाई सेकेन्ड भनेको पर सेकेन्ड हो कि होइन? यसलाई वान बाई सेकेन्ड पनि त भन्न मिल्छ नि त। सो फ्रिक्वेन्सी सेकेन्ड्समा डिपेन्ड गरिरहेछ, त्यसैले यसलाई के भन्न सकियो त भन्दाखेरि डिराइभ युनिट भयो, सेकेन्डबाट आएको छ है, अथवा हर्ज चाहिँ पर सेकेन्डले बनेको छ, त्यसैले यसलाई डिराइभड युनिट भनियो। अब वर्क भनेको चाहिँ के हो त? वर्कको पनि जुलै भइहाल्यो। अब जुलै हो भने, वर्कको पनि जुलै हो भने के नै आउनु पऱ्यो त? एमजिएच आउनु पऱ्यो कि परेन? के सरी, एमजिएचै आउनु पऱ्यो। अनि यसको के हुन्छ त भन्दाखेरि युनिट पनि KG meter square per second square हुन्छ है। यसरी चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो कि फन्डामेन्टल युनिट्स र डिराइभ युनिट्स भनेको के के हुन् भनेर। अब हामीसँग चाहिँ 7वटा फन्डामेन्टल युनिट्सहरू छन्, जसमा के पर्छ त भन्दाखेरि मास हो, क्वान्टिटी चाहिँ मास, अनि त्यसपछि टाइम होइन, अनि त्यसपछि के छ त लेन्थ हो, अनि त्यसपछि के हुन्छ टेम्परेचर होइन, टेम्परेचर, अनि त्यसपछि के के हुन्छ भन्नुहोस् त अमाउन्ट अफ सब्सटेन्स हो, अमाउन्ट अफ सब्सटेन्स, अनि त्यसपछि के छ त लुमिनियस इन्टेन्सिटी होइन, लुमिनियस इन्टेन्सिटी, लुमिनियस इन्टेन्सिटी, लुमिनियस इन्टेन्सिटी हो। यसरी चाहिँ छ है। अरू के छ त? Length, mass, time, temperature, amount of substance, luminous intensity अनि इलेक्ट्रिक करेन्ट। के अरे? इलेक्ट्रिक करेन्ट हो। यसरी छ। भनेपछि लेन्थको युनिट मास त के अरे लेन्थको युनिट मिटर तपाईँहरूलाई थाहा छँदैछ, मासको केजी हुनसक्छ होइन, अरू पनि हुनसक्छ। टाइममा सेकेन्ड भनिदिउँ, मैले एसआई युनिट भनिरहेको छु। टेम्परेचरको केल्भिन हुन्छ, अमाउन्ट अफ सब्सटेन्सको मोल हुन्छ होइन, लुमिनियस इन्टेन्सिटी भनेको क्यान्डेलामा मेजर गरिन्छ सिडी होइन, अनि त्यसो इलेक्ट्रिक करेन्ट भनेको अम्पियरमा मेजर गरिन्छ होइन। यी चाहिँ के भयो त फन्डामेन्टल युनिट्स भयो र यही युनिटहरू युज गरेर बनेका युनिट्सहरूलाई चाहिँ डिराइभ युनिट्स भनिन्छ है, नझुकिनुहोस्। अब जाउँ unit wise analysis of equation. So यही युनिट्सहरू युज गरेर जुन अहिले मैले अगाडि सिकाएँ हजुरहरूलाई, त्यही युनिटहरू युज गरेर चाहिँ कुनै पनि इक्वेसन ट्रु छ कि छैन भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिन्छ। जस्तै कि यहीँ एफ इक्वल्स टु एमए हेर्ने हो भने फोर्सको युनिट न्युटन हो, मासको केजी, अनि एसिलरेसनको मिटर पर सेकेन्ड स्क्वायर होइन। न्युटनको पनि त हामीले अघि पत्ता लगाइसक्यौँ, यो के हुन्छ KG meter per second square, KG meter per second square भनेपछि दुइटै सेम आयो नि, एलएचएस इक्वल्स टु आरएचएस। यो के भयो त प्रुभड भयो है, बुझ्नुभयो नि है। अब यसमा हेर्नुहोस् त, यो अलिकति यसलाई चाहिँ स्क्वायर हुन्छ है, यो ठ्याक्क बुझ्दाखेरि चाहिँ। अब यसमा हेरौँ त एस भनेको के हो ल भन्नुहोस् त, एसको युनिट मिटर हो नि त होइन, एलएचएसमा हेर्ने हो भने। अब यो पार्टलाई हेरौँ त, यु भनेको के हो इनिसियल भेलोसिटी, यसको के हुन्छ मिटर पर सेकेन्ड होइन, इन्टु टाइम भनेको के हो एस हुन्छ, प्लस 1/2 को त युनिट नहोला नि त, यो नलेख्दा पनि हुन्छ। ए भनेको के हो त फेरि? असिलरेसनको unit meter per second square। अनि त्यसपछि टाइमको स्क्वायर भनेको के हो? सेकेन्डको स्क्वायर हो कि होइन? हो नि है। अब यहाँ हेर्नुहोस्, यसलाई के गर्नु पऱ्यो त? M by S into S होइन, प्लस यो प्लस हो, meter by second square into second square, second square second square cut हानिदियो, S र एस पनि कट हानिदियो, मिटर प्लस मिटर आयो। अब meter plus meter 2 meter गर्ने होइन, किन भन्दाखेरि यो हामी युनिटसँग मात्र खेलिरहेछौँ, दुईवटा सेम युनिटलाई जोड्यो भने यो त्यही युनिट बस्छ। सो मिटरै आयो। हेर्नुहोस् त, एलएचएस र आरएचएसमा सेम आएको छ कि छैन? भनेपछि यो इक्वेसन पनि राइट छ भनेर चाहिँ हामीले के गर्न सक्छौँ त? इन्टरप्रेट गर्न सक्छौँ, युनिट वाइज एनालाइसिस गर्न सक्छौँ। यसरी बुझ्नु पऱ्यो है। So if you guys have any comment regarding this basic concept of scientific study, feel free to comment down below. Hope you guys understood the video. Thank you. Bye bye.